पार्टीमा कुनै मतभेद नभएको बताउँदै एकताबद्ध भएर अघि बढ्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। एमालेलाई निर्णायक शक्ति बनाउन मिसन 84 को तयारी गर्नुपर्नेमा जोड दिँदै चौतर्फी आक्रमणको विरुद्ध एकजुट हुन आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी, नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवक्ता नबनोस्, पार्टीभित्र घुसपैठ र अस्वस्थ गतिविधि बढ्दै गएकामा चिन्ता, मिसन 84 को लागि एकतामा जोड। पार्टीमा 70 वर्ष उमेर हद लागू गर्ने भए आफू जेल बसेको समय घटाउनु पर्ने बताएका केपी शर्मा ओली ट्रोल बन्दै सुतेको समय घटाउन पार्टीमा कार्यदल बनाउनु भन्दै एमालेबाट निष्कासित भीम राउलले गरे व्यङ्ग्य। प्रहरीमा एकसाथ 13 इन्सपेक्टर, 11 डीएसपी र 11 एसपीको बढुवा। एसएसपीमा बढुवा सिफारिस गरिएकामा तुलबहादुर कार्की, राकेश सिंह, राजीव बस्नेत, कमल थापा, प्रवीण धिताल, प्रकाश राणाभाट, ज्ञानेन्द्र फुयाल, दीपक पोखरेल, दयानिधि गेवाली र दिपेन्द्र साई र केदार खनाल। कैलालीमा विष खुवाएर शिक्षकको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा टिकापुर 1 का लोकेन्द्र राउल, जानकी 9 सुनिन राउल र टिकापुर 1 का वीरेन्द्र हमाल, धनगढी घर भएका 45 वर्षीय शिक्षक जगदीश पन्तको हत्या गरेको आरोपमा उनीहरूलाई पक्राउ परेको प्रहरीद्वारा जानकारी। निजामती विधेयकमा भएको भनिएको गडबडीबारे छानबिन गर्न गठित संसदीय छानबिन समितिलाई प्रमुख राजनीतिक दलका मुख्य र प्रमुख सचेतकहरूले सुझाव दिए। मानवीय त्रुटि हो कि गलत नियत भन्ने पत्ता लगाउन आग्रह। महोत्तरीको महोत्तरी गाउँपालिका 1 प्रसाका 28 वर्षीय शनि भनिने विमलेश यादवको हत्याको कारण विवाहेतर सम्बन्ध भएको प्रारम्भिक अनुसन्धानबाट खुल्यो। आरोपी महोत्तरीको बलवा 7 बनौटाकी 24 वर्षीय जुली झालाई पत्रकार सम्मेलन गरी सार्वजनिक गर्यो। सिद्ध बाबा विरुद्ध चल्दै आएको जबरजस्ती करनी सम्बन्धी मुद्दा अगाडि नबढाउने ओली सरकारले गर्यो निर्णय। सुनसरी जिल्ला अदालतले सिद्ध बाबाद्वारा करनी भएको ठहरसहितको फैसला सुनाएको थियो। सत्ता गठबन्धनका दुई ठूला दलबीच भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई लिएर विवाद चर्कियो। एमाले जस्ताको त्यस्तै पारित गर्ने पक्षमा, कंग्रेस भने संशोधनको पक्षमा। पार्टी सभापति शेरबहादुर देउवालाई घेराउ गर्न नेपाली कंग्रेसका 7 नेता तथा पूर्व पदाधिकारीको चाक्सीबारीमा छलफलमा जुटे। छलफलमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, विजय गच्छदार, डाक्टर सासङ्ग कोइराला, गोपालमान श्रेष्ठ र प्रकाश शरण महत सहभागी। प्रधानमन्त्री निवास बालुवाटार नक्सा लगायतका क्षेत्रमा मेलम्चीको खानेपानी वितरण गरिने। पाइपलाइनको दबाव परीक्षणपछि करिब 3500 घरधुरी लाभान्वित हुने पूर्वाधार तयार रहेकाले चाँडै मेलम्चीको पानी पुग्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। सिधाकुरा.कमलाई फेक अडियो उपलब्ध गराउने राजकुमार तिमिल्सिना इटहरीबाट पक्राउ। फरार रहेका तिमिल्सिनालाई सर्वोच्च अदालतले 6 महिनाको सजाय तोकेको थियो। धनुषाको एक विद्यालयको कक्षा कोठामा झुन्डिएको अवस्थामा एक शिक्षिका मृत फेला। मिथिला नगरपालिका जमुना बास स्थित जनता राष्ट्रिय आधारभूत विद्यालयको बाल विकास कक्षा कोठामा झुन्डिएको अवस्थामा 34 वर्षीय विमला कुमारी ध्रोङ सिंह मगर मृत फेला परेको जानकारी। सिन्धुलीको दुधौली नगरपालिका 2 स्थित मधुगंगा महादेव मन्दिर परिसरमा दर्शन गर्न पुगेका तीर्थयात्रीहरूबीच झगडा हुँदा चक्कु प्रहार, एकजनाको मृत्यु। काठमाडौँको तारकेश्वरमा एक महिला मृत फेला। मृत महिला धादिङको ज्वालामुखी गाउँपालिका 3 घर भई हाल तारकेश्वर 4 शेषमती बस्दै आएकी 26 वर्षीय तिलमाया तामाङ रहेको प्रहरीद्वारा जानकारी। निजामती विधेयकमा गडबडीको जिम्मा संसदीय समितिका सभापति र सचिवालयले लिनुपर्ने मुख्य सचिव एकनारायण अर्यालको भनाई। विधेयक सचाउन कर्मचारीको कुनै भूमिका नभएको र मानवीय त्रुटि हुन सक्ने उल्लेख। आर्थिक समृद्धिका लागि नीतिगत सुधार र राज्यको सोच्ने तरिका परिवर्तन गर्न आवश्यक भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। निजी क्षेत्रलाई सहज वातावरणमा काम गर्न दिने नीति र संरचना तयार गर्नुपर्ने औल्याए। रूपन्देहीका होटेल व्यवसायीहरूले डिजिटल मिटरबाट विद्युत बिल अस्वाभाविक रूपमा बढी आएको गुनासो गरे। डिजिटल मिटरको सट्टा वैकल्पिक मिटर जडान र अस्वाभाविक बिलिङ समायोजन गर्न माग। लोकसेवाको परीक्षा उत्तीर्ण गरी तालिम लिएका 45 शाखा अधिकृतलाई सोमबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइयो। 3 दिन तालिमपछि विमानस्थलमा खटाइएको अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालको भनाई।
बाँदर र बँदेल हेरालुको लागि 20 जनालाई डिभिजन वन कार्यालय अर्घाखाँचीले रोजगारी दियो। वन्यजन्तु क्षति न्यूनीकरण र सह अस्तित्व प्रवर्धनका लागि हेरालु राख्ने निर्णय सम्झौता र अभिमुखीकरणका लागि बोलाइयो। ग्रिस पठाइदिन्छु भन्दै 2,40,000 रुपैयाँ ठगी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा धादिङ नेत्रावती गाउँपालिका 5 घर भएका 29 वर्षीय सुदीप सापकोटा रहेको प्रहरीद्वारा जानकारी। घुस प्रकरणमा मुछिएर राजीनामा दिएका निवर्तमान मन्त्री राजकुमार गुप्तासँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधपुछ थाल्यो। घुस अडियोका बारेमा गुप्तासँग सोधपुछ गर्नका साथै अनुसन्धानका थप केही प्रक्रिया अघि बढाउने अख्तियारको योजना। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनामा कार्यरत मजदुर कर्णधर पौडेलको करेन्ट लागेर मृत्यु। घटना चिचिला गाउँपालिका 3 स्थित अरुण तेस्रो परियोजनाको अडिट 3 स्थित सुरुङभित्र भएको जानकारी। सप्तरीको राजगढ गाउँपालिका 3 नर्घोबाट प्रहरीले 388 किलो 730 ग्राम गाँजा बरामद गर्यो। 41 वर्षीय रेखा कुमारी मण्डल पक्राउ। मण्डलको घरको निर्माणाधीन शौचालय, गोठ र बाँसको झ्याङबाट 11वटा बोरामा लुकाइएको अवस्थामा भेटियो। एक वर्षमा रासायनिक मलको आपूर्ति, किसानको बक्यौता भुक्तानी र कृषि बिमाको दायरा विस्तारमा उपलब्धि हासिल गरेको कृषि मन्त्री रामनाथ अधिकारीको भनाई। राष्ट्रिय कृषि नीति, कृषि विधेयक र खाद्य स्वच्छता सम्बन्धी ऐन कार्यान्वयनमा ल्याइएको छ, जसले कृषि क्षेत्रमा सुधार ल्याउने। तोकपत्र दोस्रो बजारमा पक नेप्से परिसूचक सोमबार 21.76 अङ्कले बढ्यो। नेप्से परिसूचक 0.75 प्रतिशतले बढेर 2892.72 बिन्दुमा 16 अर्ब 32 करोड 71 लाख रुपैयाँको सेयर किनबेच। सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाल पक्राउ। आपराधिक लाभ र ठगी मुद्दामा अदालतको अनुमतिपछि पक्राउ गरिएको प्रहरीको भनाई। कोरोना संक्रमणबाट पोखरामा एक 74 वर्षीय महिलाको मृत्यु। चरक अस्पतालमा उपचाररत उनलाई उच्च रक्तचाप र मधुमेहको पनि समस्या रहेको जानकारी। गण्डकी प्रदेशमा हाल कोरोना संक्रमणको दर बढ्न थालेको छ, जसमा 8 जना संक्रमित उपचाररत। 7% बालबालिकाको विवाह 14 वर्षभित्रै, विवाहको औसत उमेर 16 वर्ष। बंगलादेशको ढाकामा वायुसेनाको F-7 विमान दुर्घटना हुँदा एकजनाको मृत्यु। माइलस्टोन स्कुल तथा कलेजको भवनमा खसेको विमानबाट प्रभावितहरूको उद्धार कार्य जारी। र ट्रम्पको 50 दिने अल्टिमेटम पछि पनि पुटिन अडानमा कायमै, जटिल बन्दै युक्रेन युद्ध।